त गाइस, यदि तपाईँ भिडियो क्रिएटर हुनुहुन्छ, तपाईँ सोसल मिडियामा काम गर्नुहुन्छ भने तपाईँलाई यो पाँचवटा एप्सको बारेमा थाहा हुनैपर्छ र थाहा गरेपछि तपाईँलाई धेरै फाइदा हुनेछ। त्यो पाँचवटा एप्स कुन कुन हो म यो भिडियोमा पुरै देखाउने गइरहेछु, प्लिज ध्यान दिएर हेरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। र त्यो पाँचवटा एप्स विशेष गरी मोबाइल जसले भिडियो एडिट गर्नुहुन्छ र मोबाइलबाट सोसल मिडियामा काम गर्नुहुन्छ, भिडियो एडिट गरेर हाल्नुहुन्छ, उहाँहरूको लागि विशेष गरी यो भिडियो रहेछ, प्लिज ध्यान दिएर हेरिदिनु होला। त गाइज, एक नम्बरमा तपाईँलाई सबभन्दा पहिला थाहा हुनुपर्ने भिडियो एडिटिङको लागि तपाईँलाई जस्तै मानिलिनु कुनै कुनै बेला के हुन्छ भने भिडियो एडिट गर्न टाइम नभएर तपाईँ के गर्नुहुन्छ भने अरूको भिडियो हालेर काम चलाउनुहुन्छ। त्यसरी गर्दा तपाईँलाई कपिराइट आउँछ र तपाईँको च्यानलले ब्लक हुने सम्भावना धेरै हुन्छ र कपिराइट आएपछि मोनिटाइज डिसमोनिटाइज गरिदिन्छ। त गाइज, कसरी गर्दाखेरि कुन कुन भिडियो हाल्दाखेरि डिसमोनिटाइज हुँदैन र कपिराइट पनि आउँदैन। त तपाईँ सबभन्दा पहिला पिक्सेल एउटा एप्स छ, पिक्सेल एप्समा गएर तपाईँ त्यहाँबाट टन्नै भिडियोहरू जस्तो खालको भिडियो खोज्नुहुन्छ त्यस्तो खालको भिडियोहरू फ्रीमा पाइरहेको हुन्छ र त्यो सर्ट सर्ट भिडियोहरू पाउँछ। त्यो सर्ट सर्ट भिडियोहरूलाई सजिलोसँग तपाईँ एडिट गरेर आफ्नो भिडियोमा हाल्न सक्नुहुन्छ, आफ्नो भिडियो बनाउन सक्नुहुन्छ र त्यो भिडियो हालेपछि तपाईँले कपिराइट पनि आउँदैन। र दोस्रोमा छ Lexis video audio editor. Lexis audio एडिटरमा के छ भने चाहिँ जोसँग कम्प्युटर छैन, ल्यापटप छैन, उहाँहरूले मोबाइलबाट एडिट गर्दाखेरि उहाँको साउन्ड क्वालिटी एडिट गर्नको लागि मोबाइल युज गर्नुहुन्छ र मोबाइल युज गर्दाखेरि अरू अरू एप्स भन्दा नि तपाईँको लेक्सिस अडियो एडिटर जुन छ नि त्यसमा तपाईँको साउन्ड क्वालिटी राम्रो हुन्छ र तपाईँ राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। र तेस्रोमा छ तपाईँको बेनिमी। जस्तै कुनै कुनै मान्छेले के गर्नुहुन्छ भनेपछि भिडियो एडिट गरिराख्नुहुन्छ र कोरिराख्नुहुन्छ, जस्तै भिडियोहरू बनाइराख्नुहुन्छ, जस्तै मानिलिनु वालपेपरमा भिडियो बनाइराख्नु भएको छ र त्यो हात पनि त्यहाँ देखाउँछ र भिडियो एडिट गरेको जस्तो देखाउँछ। त्यहाँबाट बेनिमीबाट तपाईँको टन्नै त्यस्तो भिडियोहरू पाउँछ, त्यहाँबाट तपाईँ डाउनलोड गरेर अनि आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ र आफ्नो भिडियो बनाउन सक्नुहुन्छ र तपाईँलाई कुनै त्यसको कपिराइट पनि आउँदैन, वाटरमार्क पनि आउँदैन। र चौथोमा तपाईँको छ मिक्सिट। मिक्सकिटमा तपाईँ के गर्न सक्नुहुन्छ भने त्यहाँबाट फोटो र भिडियो मिक्स गरेर भिडियो बनाउन सक्नुहुन्छ र तपाईँ त्यो युज गर्न सक्नुहुन्छ, आफ्नो भिडियोमा नै युज गर्न सक्नुहुन्छ, आफ्नो च्यानलमा नै युज गर्न सक्नुहुन्छ। जता नै युज गऱ्यो भने तपाईँले कपिराइट आउँदैन र वाटरमार्क पनि आउँदैन। र पाँचौँमा छ भिएन। भिएन भिडियो एडिटरमा के छ भने चाहिँ तपाईँको साउन्ड क्वालिटी, तपाईँको इफेक्ट र भिडियो क्वालिटी सब कुराहरू बढाइदिन्छ। तपाईँको त्यसमा अलि इफेक्ट पनि, भिडियो एडिटिङको इफेक्ट पनि भिएन एडिटरमा राम्रो राम्रो दिएछ र त्यो युज गरेर तपाईँ आफ्नो भिडियो क्वालिटी बढाउन सक्नुहुन्छ र भिडियो त्यो इफेक्ट पनि बढाउन सक्नुहुन्छ, राम्रो हाल्न सक्नुहुन्छ। त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज ध्यान दिएर हेरिदिनु होला। त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र फेरि भन्दैछु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त हस् गाइज, धन्यवाद, जय नेपाल।